साई नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल मिथुन राशिका लागि लिएर उपस्थित भएको छु। जस्ताका तस्तै मिथुन राशिका लागि 2082 साल सूर्य, मङ्गल र शुक्र र बुध ग्रहको राशि परिवर्तन छ, जसका कारणले तपाईको रोग, ऋण, सफलता, असफलता, पारिवारिक, प्रेम जीवन, वैवाहिक जीवन, विदेश यात्रा या शिक्षामा, स्वास्थ्यमा हरेक क्षेत्रमा तपाईलाई राम्रो नराम्रो के कस्तो रहेको छ जस्ताका तस्तै लिएर उपस्थित भएको छु। विभिन्न ग्रहको राशि परिवर्तन हुँदै गर्दा 2082 साल असार महिनामा विशेष गरेर मिथुन राशिको भविष्यवाणी र अन्तमा गएर केही टिप्सको बारेमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि मेरो हृदयकमलबाट नमन छ र जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट पनि गरिदिनुहोला। सूर्य तपाईँको लागि तेस्रो घरमा, विशेष गरेर तेस्रो घरको स्वामी भएर तपाईको लागि आफ्नै राशि लग्नमा गोचर गर्दै हुनुहुन्छ। सिंह राशिको मालिक भएर तपाईको मित्र राशिमा आफ्नै घरमा आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ लग्नमा आएर। सूर्यको गोचरले यो त्यति अनुकूल छैन। अलिकति पारिवारिक जीवनमा बाधाहरू, अवरोधहरू, रिस बढी उठ्ने अलिकति बाधाहरू, समस्याहरू आउन सक्छन्। यो मैत्रीपूर्ण राशिमा भएको कारणले यो गोचरले केही क्षेत्रहरूमा आत्मविश्वास बढाउँछ, जोस बढाउँछ, हिम्मत चाहिँ बढाउने काम गर्छ। साथसाथै मङ्गल केतुको गोचरले तपाईको तेस्रो घरबाट गोचर गर्नेका कारणले यस घरमा सामान्यतः धैर्य र केही धेरै लाभ प्रभाव भने देखिँदैनन् है। र केही क्षेत्रमा तपाईको लागि उतार चढावहरू आत्मविश्वासमा अनुभूति गर्न सक्ने, कहिलेकाहीँ अत्याधिक आत्मविश्वासको महसुस गर्न सक्छ र जुन व्यवस्थापन गर्नुपर्ने हुन्छ। नर्म रहनु राम्रो हुन्छ, रिसलाई नियन्त्रण गर्नुहोला। तपाईको सरकारी या प्रशासनिक अधिकारीको अन्तर्क्रिया पनि सावधानीपूर्वक सम्हाल्नुपर्छ। आफ्नो आहार या अनुशासन कायम राख्न पनि उत्तिकै आवश्यकता छ र तपाईको काममा चाहिँ केही अवरोधहरू आउन सक्छन् र देवगुरु बृहस्पतिको आशीर्वादले तपाईको केही क्षेत्रमा राम्रा राम्रा कामहरू गर्न सूर्य अनि देवगुरु बृहस्पति एकसाथमा मिलन हुँदैछ। यसले गर्दाखेरि तपाईका विभिन्न बाधाहरू, अवरोधहरू हटेर जानेछन् र धेरै राम्रा राम्रा कामहरू र धेरै खुसीका योगहरू पनि गुरुले र फेरि सूर्यले तपाईलाई चाहिँ अत्याधिक उत्तम राजयोगको निर्माण गरेर ठुलो ठुलो सफलता प्रदान गर्ने देखिन्छ र अनुकूल रहनेछ। केही क्षेत्रमा सकारात्मक बृहस्पतिले घर परिवार, प्रेम जीवन, शिक्षा, सन्तान र क्षेत्रमा राम्रो बनाउनुहुन्छ। केही क्षेत्रमा नकारात्मक प्रभाव पार्न सक्छ। त्यसकारणले गर्दाखेरि यो महिनामा हजुरहरूको लागि हेर्ने हो भने समग्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिका ग्रहले खेलेको देखिन्छ। यो महिनामा ऊर्जावान नै रहन्छ, नयाँ ज्ञान प्राप्त हुने योग बनेको छ। आफन्तसँगको भेटघाट र स्थान स्थानान्तरको परिणाम, देश विदेशको भ्रमणहरू, ठुला ठुला व्यक्तिको मद्दतले प्रशंसा मिल्ने र कृषि क्षेत्र पशुपालनमा त्यत्तिकै लाभ भएर अगाडि बढ्न सक्ने, प्रशस्त फाइदा हुन सक्ने योगहरू मिथुन राशिलाई बनेको छ। अझ अनावश्यक तपाईँको धन परिश्रम खर्च हुने, स्वास्थ्य बिग्रन सक्ने सम्भावना पनि अलिकति बढी देखिएको छ। त्यसमा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। धैर्य धारण गरेर काम गर्नुपर्छ। र मिथुन राशिका व्यक्तिहरूलाई यो महिनाभरि हामीले पहिलो भावमा पहिलो घरमा गएर गोचर गर्दै गर्दा प्रिय जति पनि दर्शकबिनहरू हुनुहुन्छ, समयमा तपाईँको सूर्यको गोचरले पहिलो घरमा सम्भावना विभिन्न मानिसहरूबाट, केही टाढा आफन्तहरूबाट रहन सक्ने योगहरू र केही सौगत, केही रमाइरहनु व्यक्तिहरूका लागि शुभफल र विभिन्न मानिसहरूसँग जोडिने, भेटघाट गर्ने अवसरहरूको पनि प्राप्ति हुन सक्ने योगहरू देखिएको छ र मैत्रीपूर्ण त जीवनको योगहरू देखिन्छ, सुधारका योगहरू छन्, अगाडि बढ्न सकिन्छ। केही तपाईँको लागि आत्मनिरीक्षण र तपाईँको लागि कन्ट्रोल गर्नुपर्ने स्थिति पनि देखिन्छ। विचारशील र बुद्धिको प्रयोग गरेर काम गरेमा ठुला ठुला बाधाहरू र अवरोधहरूबाट पनि, समस्याबाट पनि हजुरहरूको मुक्ति हुने योगहरू देखिएको छ। र वहीँ गएर कर्कट राशिमा विशेष गरेर बुधको गोचर छ, जसका कारणले मिथुन राशिका व्यक्तिहरू, पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो बेलामा तपाईँको लागि राम्रोभन्दा राम्रो प्रतिफल, घर घडेरी, जग्गा जमिन, भूमि, देश विदेशहरू आदि प्राप्त हुन सक्ने योगहरू पनि मिथुन राशिलाई देखिन्छन्। मिथुन राशिलाई यो बेलामा बुधको गोचरले तपाईँको लागि चौथो घरलाई मात्रै नियन्त्रण नगरी कर्कट राशिको गोचरमा बुधको तेस्रो घरमा गोचर गरेका छन्। यसले तपाईँको लागि दोस्रो घरको बुध तपाईँको लागि अनुकूल र यसबाहेक तपाईँका शासक ग्रह धनुको घरमा सर्दै जाँदाखेरि आर्थिक मामिलामा सकारात्मक परिणामहरू आउन सक्ने देखिन्छ र दोस्रो घर चौथो घरको स्वामी स्थान यसले चाहिँ लाभदायक उन्नति प्रगति मिथुन राशिलाई पारिवारिक सम्बन्धमा मामिलामा अनुकूल परिणाम र सुफलहरूको वृद्धि गरेको देखिन्छ। यस घरमा बुधको गोचरले तपाईँको लुगा गरगहना प्राप्त गर्ने अवसरहरू र धेरै कुरालाई जनाउँछ र आफ्नो रोजाइको लागि पनि शुभ छ र उपहारहरूको प्राप्ति हुन सक्छ। यो गोचरले शिक्षा बोलीसँग सम्बन्धित मामिलामा धेरै राम्रो प्रतिफल परिणाम दिन सक्छ र स्वादिष्ट भोजनहरूको योगहरू मौकाहरू पनि पाउन सक्नुहुन्छ र यसले कर्कट राशिमा बुधको गोचरले आफन्तसँगको सम्बन्ध बलियो बनाउनेछ। शत्रु राशिमा हुने भएका कारणले कहिलेकाहीँ केही क्षेत्रमा सानोतिनो अवरोधहरू र बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्, तर सकारात्मक सोच विचारबाट तपाईँको आशा गर्न सकिन्छ जुन तपाईँको परिवर्तन हुनेछ। यसले चाहिँ जो बुध ग्रहलाई राम्रो बनाउनका लागि तपाईँले श्री गणेशको आराधना पूजापाठ गरिदिनु भयो भने झनै राम्रो हुन सक्ने योगहरू बनेका छन्। वहीँ गएर वृष राशिमा शुक्रको आफ्नै राशिमा गोचर छ र यसले मिथुन राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा तपाईँको 12औं घरको स्वामी हुन् र वृष राशिमा गोचर गर्नेछन् र यसले 12औं घरको अवस्थिति हेर्दाखेरि तपाईँको मिथुन राशिलाई 12औं घरमा शुक्रको गोचरले निकै लाभदायक उन्नति, प्रगति, देश विदेशबाट विभिन्न ठाउँबाट धन प्राप्ति गर्ने, ठुलो पूर्णत सहयोगहरू प्राप्ति हुन सक्ने, अनुकूल रहन सक्ने, तपाईँको प्रियजनसँग पनि टाढा टाढा रहन सक्ने योगहरू छन् र आर्थिक अवस्थामा पनि राम्रो छ। यात्रा गर्न चाहनेहरूलाई राम्रो छ, व्यापार व्यवसायसँग सम्बन्धित लाभदायक योग छ। विदेशमा बस्नेहरूका लागि पनि सकारात्मक योगहरू देखिएका छन्। यो गोचरले तपाईँको भोग विलास, अनुकूलता, मनोरञ्जन मामिलामा अध्ययन, गम्भीरता, ध्यान केन्द्रित गरेर तपाईँको लागि अगाडि बढ्न सक्ने योगहरू र रमाइलो अवसर र आनन्दमय जीवनको योगहरू देखिएको छ। र यसै गरी तपाईँको लागि आफ्नो श्रीमती, भाउजू, युवतीहरू, कन्याहरूलाई तपाईँले चाहिँ केही कस्मेटिक सामानहरू दान गर्नुभयो भने त्यसले चाहिँ तपाईँको लागि अत्यन्त शुभ फलको वृद्धि गर्न सक्ने योगहरू बनेका छन्। र वहीँ गएर मङ्गल ग्रहले सिंह राशिमा गोचर गर्नेछन् 2082 साल असार महिना मिथुन राशिका लागि। यो तपाईँको लाभ घरको स्वामी भएर हाल तेस्रो घरमा गोचर गर्दै गर्दा यसले चाहिँ तपाईँको मङ्गलको गोचरले निकै राम्रो परिणाम, ऊर्जा, शक्ति, आँट, बल र केही असन्तुलन प्रभाव राहुकेतुको प्रभावले गर्ने र केही क्षमताको प्रयोग गरेर तपाईँले काम गर्नुभयो भने राम्रो राम्रो परिणाम र शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ र आत्मविश्वासको वृद्धि हुनेछ। प्रतिस्पर्धामा विजय प्राप्ति गर्न सक्नुहुन्छ। सकारात्मक सरकारी प्रशंसाबाट केही अनुकूलका योगहरू बनेका छन्। शुभ समाचार सुन्न पाइन्छ। दाजुभाइ दिदीबहिनी सकारात्मक परिवर्तनहरू आउन सक्ने देखिन्छन्। रिस, अहङ्कार र घमण्डबाट बच्नुहोला। मङ्गल ग्रहको लागि हनुमानजीको आराधना गर्नुहोला। यी ग्रहहरूको राशि परिवर्तनले ठुलो एउटा सफलता, भाग्यको योगहरू, शुभ फलका योगहरू देखिएका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। मैले जस्ताको तस्तै यो राशिफल हजुरहरूको माझमा लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दैन म अनुरोध गर्छु। र अर्को राशि लिएर हजुरहरूको माझमा फेरि म उपस्थित भइसकेको छु। जस्ताका तस्तै यहाँहरूका लागि के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा कर्कट राशिमा लिएर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।